तपाईँहरूले यहाँ यो सामाजिक सञ्जालमा देख्नु भएको रङ्गशाला विदेशको जस्तो अनौठो नेपालमा देख्नु भएको थियो, जुन देखिराख्नु भएको छ। आज त्यही ठाउँमा छु। त्यो ठाउँ कहाँ छ? सुर्खेतको वीरेन्द्रनगरमा छ, कर्णाली प्रदेशमा। यसमा बनाउने विशेष गरी पहल लिने र यसको इनिसिएटिभ लिने हाम्रो हुनुहुन्छ विश्वामित्र सन्ज्याल, यहाँको खेलकुद सङ्घको सदस्य सचिव।
अगाडि।
योभन्दा अगाडि आज होइन?
आज आज होइन।
हुनुहुन्छ। र उहाँलाई यो यत्रो नेपालीलाई रङ्गशाला देखेकै थिएनन् होइन, भनौँ न किर्तिपुर रङ्गशाला भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो भन्ने उहाँलाई म सम्मान गर्न चाहन्छु यति। ल हजुर, एकदम।
धन्यवाद, धन्यवाद।
ल, नेपालको सबैभन्दा ठुलो। अब यहाँनिर हामी कुरा गरौँ, तपाईँले यो बनाउनलाई चाहिँ कति मेहनत अथवा चाहिँ के के भयो बताइदिनु पर्ने भयो।
यो प्रदेशमा रङ्गशाला बनाउने भन्ने कुरा प्रदेश सरकारले नै गौरवको आयोजना घोषणा गरेर अगाडि बढाउने कुरा थियो।
हजुर।
यसलाई कार्यान्वयन गर्ने क्रममा प्रदेश खेलकुदको त्यति बेलाको सदस्य सचिवको हैसियतले मैले कार्यान्वयन अगाडि बढाएको।
हजुर।
कर्णाली प्रदेश आफैमा प्रदेश भइसकेपछि प्रदेशमा खेलकुदका संरचना थिएन।
थिएन।
फेरि कर्णालीलाई के थियो भन्नुहुन्छ।